आजको राशिफल।
हरि ओम। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि, जीवने निधने नित्यं राधा कृष्णौर्गतिर्मम। आदरणीय दर्शकवृन्द नमस्कार। म पण्डित लक्ष्मण पौडेल तपाईहरूलाई सदा झैँ आजको यस पवित्र राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज मिति विक्रमसम्म 2083 साल असार 25 गते बिहिबार, तदनुसार जुलाई 9 2026। आजको दिन वर्षा ऋतु अन्तर्गत शुभ र मङ्गलमय रहेको छ। कृष्ण पक्षको नवमी तिथि दिनभर प्रभावकारी रहनेछ भने अश्विनी नक्षत्र, सुकर्मा योग र गरकरणको पवित्र संयोगले आजको दिनलाई विशेष फलदायी बनाएको छ। आज चन्द्रमा मेष राशिमा रहनुहुनेछ। आज सूर्योदय बिहान 5:15 र सूर्यास्त साँझ 7:01 हुनेछ। आज राहुकाल दिउँसो करिब 1:30 देखि 3 बजेसम्म रहने भएकाले यस अवधिमा नयाँ शुभ कार्य नगर्नु उचित मानिन्छ। आजको शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 3 विशेष रूपमा लाभदायक मानिएको छ। आजका आराध्य देव भगवान विष्णु तथा देवगुरु बृहस्पति हुनुहुन्छ। कुनै पनि शुभ कार्यको प्रारम्भ गर्नु अघि ओम नमो भगवते वासुदेवाय वा ओम ह्रीं बृहस्पतये नमः मन्त्र जप गरी आराधना गर्नुभयो भने ज्ञान, सौभाग्य, धन सम्पत्ति र कार्यसिद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। ग्रह नक्षत्रको आजको यस शुभ स्थितिले तपाईको जीवनमा कस्तो प्रभाव पार्ला? व्यापार, जागिर, शिक्षा, प्रेम, स्वास्थ्य र आर्थिक क्षेत्रमा कुन राशिलाई सफलता मिल्नेछ र कुन राशिले सावधानी अपनाउनु पर्ला?
मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज रोकिएका काम पूरा हुने प्रबल सम्भावना छ। व्यापार र जागिरमा प्रगतिको सङ्केत देखिन्छ। परिवारसँग खुसीका क्षण बित्नेछन्। नयाँ लगानी गर्नु अघि सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ। शुभ रङ रातो, शुभ अङ्क 9 रहेको छ।
वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आर्थिक पक्ष थप बलियो बन्नेछ भने नयाँ अवसर प्राप्त हुने सम्भावना छ। स्वास्थ्यमा सामान्य थकान देखिन सक्ने भएकाले पर्याप्त आराम र सन्तुलित खानपानमा ध्यान दिनुहोस्। शुभ रङ सेतो, शुभ अङ्क 6 रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि विद्यार्थी तथा बौद्धिक कार्यमा संलग्न व्यक्तिहरूका लागि दिन निकै फलदायी रहनेछ। नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। साथीभाइको साथ र सहयोगले सम्पूर्ण महत्त्वपूर्ण कामहरू सफल बन्नेछन्। शुभ रङ हरियो, शुभ अङ्क 5 रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि घर परिवारमा सुख, शान्ति र सद्भाव कायम रहनेछ। मनमा उत्साह र सकारात्मक ऊर्जा बढ्नेछ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुभयो भने आर्थिक अवस्था सन्तुलित रहनेछ। शुभ रङ सेतो, शुभ अङ्क 2 रहेको छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि सामाजिक प्रतिष्ठा र सम्मान बढ्ने सम्भावना छ। नेतृत्वदायी भूमिकामा सफलता प्राप्त हुनेछ। बोलीमा संयम अपनाउनु भयो भने सम्बन्ध अझ सुदृढ बन्नेछ। शुभ रङ सुनौलो, शुभ अङ्क 1 रहेको छ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। कार्यालय वा व्यवसायमा तपाईको कामको प्रशंसा हुनेछ। स्वास्थ्य सामान्य रहनेछ र मनमा आत्मविश्वास बढ्नेछ। शुभ रङ हरियो, शुभ अङ्क 5 रहेको छ।
तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आत्मविश्वास बढ्ने दिन रहेको छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन सुखद रहनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा आफ्नो अनुभव र विवेकको उपयोग गर्नु लाभदायी हुनेछ। शुभ रङ निलो, शुभ अङ्क 6 रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाको प्रभावका कारण भावनात्मक उतार चढाव अनुभव हुन सक्छ। धैर्य र संयमका साथ अघि बढ्नुभयो भने सफलता प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। शुभ रङ रातो, शुभ अङ्क 9 रहेको छ।
धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भाग्यले राम्रो साथ दिने दिन रहेको छ। वैदेशिक तथा अध्ययन सम्बन्धी क्षेत्रमा शुभ समाचार प्राप्त हुन सक्छ। यात्राको सम्भावना पनि देखिएको छ। शुभ रङ पहेँलो, शुभ अङ्क 3 रहेको छ।
मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आर्थिक लाभका नयाँ अवसर प्राप्त हुनेछन् भने परिवारको सहयोगले आत्मबल बढ्नेछ। लामो समयदेखि अधुरा रहेका काम पुरा हुने सम्भावना देखिन्छ। शुभ रङ निलो, शुभ अङ्क 8 रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि व्यापारमा लाभको सङ्केत देखिएको छ भने नयाँ व्यक्तिसँगको भेट भविष्यका लागि लाभदायी बन्न सक्छ। सकारात्मक सोच र आत्मविश्वासका साथ अघि बढ्नुहोस्। शुभ रङ आकाशे, शुभ अङ्क 8 रहेको छ।
र अन्तिममा मीन राशि।
अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आध्यात्मिक तथा धार्मिक कार्यमा मन आकर्षित हुनेछ। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोस्। आम्दानी बढाउने नयाँ अवसर प्राप्त हुने सम्भावना छ। शुभ रङ पहेँलो, शुभ अङ्क 3 रहेको छ। आजको दिन ज्ञान, विवेक र सकारात्मक ऊर्जाले भरिएको दिन रहने सङ्केत देखिन्छ। भगवान विष्णु तथा देवगुरु बृहस्पतिको आराधना गर्नाले ज्ञान, धन, सौभाग्य र पारिवारिक सुख प्राप्त हुने विश्वास गरिन्छ। संयमित व्यवहार, सकारात्मक सोच र निरन्तर परिश्रमका साथ अघि बढ्नुभयो भने आजको दिन अझ सफल, सुखद र फलदायी बन्न सक्छ। यदि आजको राशिफलले तपाईँको मन छोयो भने ओम नमो भगवते वासुदेवाय लेखेर कमेन्ट गर्नुहोस्। भगवान विष्णुको कृपाले तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि र सफलता प्राप्त होस् भन्ने हाम्रो हार्दिक शुभकामना पनि रहेको छ। यस्तै दैनिक राशिफल, पञ्चाङ्ग, शुभ साइत तथा धार्मिक जानकारी सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने अहिले हाम्रो the Shabda Express page follow गर्न नभुल्नुहोला। भोलिको राशिफलमा तपाईँको राशिमा कस्तो नयाँ योग बन्दैछ, कुन राशिलाई हुनेछ विशेष धनलाभ र कुन राशिले अपनाउनुपर्छ सावधानी, यसको सम्पूर्ण जानकारी लिएर हामी पुनः भोलि उपस्थित हुनेछौँ। यति भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता लक्ष्मण पौडेल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। नारायण।